नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको विवरण झिकाउने सहकारी छानबिन समितिको निर्णय, सहकारीको विषयमा निष्पक्ष रूपमा छानबिन हुने दावी।
नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्वमा महासचिव घनश्याम भूसाललाई अगाडि बढाउन झलनाथ खनाल सहमत, अध्यक्षमा दोहोरिने माधव नेपालको चाहनामा तुषारापात।
संसदमा विचाराधीन लगानी सहजीकरण सम्बन्धी विधेयकका विषयमा कांग्रेसले गर्यो सरोकारवालासँग छलफल, कांग्रेसका सांसदहरूले आवश्यक संशोधन दर्ता गर्ने।
सुनमा अव्यवहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसाय आन्दोलित। भन्सार वृद्धिका कारण सुनको मूल्य वृद्धि हुनुको साथै कालीगढहरू विस्थापित हुने अवस्था आएको जिकिर।
र आगामी महिना श्रीलंकामा हुने एसएससी महिला एसिया कपको खेल तालिका सार्वजनिक, नेपालले जुलाई 19 तारिखमा पहिलो खेल युएईसँग खेल्ने। प्राइम समाचार अब विस्तारमा। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको विवरण झिकाउने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको कागजात मगाउने निर्णय गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। समितिको कार्यदिशाको अनुसूची 2 मा रहेका 9वटा सहकारीका सन्दर्भमा सम्बन्धित निकायबाट कागजात मगाउने निर्णय समितिले गरेको छ। ती सहकारीहरूको साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण र अन्य आवश्यक वित्तीय विवरणका साथै विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको स्थिति समेत 6वटा बुँदामा कागजात माग गर्ने निर्णय भएको संयोजक थापाले उल्लेख गर्नुभयो। उहाँले गोर्खा मिडियामा विभिन्न सहकारीबाट प्रवाह भएको रकममा समितिको चासो केन्द्रित रहेको जिकिर गर्नुभयो। त्यस्तै थापाले यसअघि गठन भएका विभिन्न समिति, आयोग लगायतको प्रतिवेदन प्राप्त भएको र अध्ययनका लागि समिति सदस्यहरूलाई वितरण गरिएको जानकारी दिनुभयो।
9वटा सहकारी अनुसूची 2 मा छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमध्ये पहिलो ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ।
सभापति थापाले सहकारी छानबिनमा समग्र रूपमा अध्ययन गरिरहेको भन्दै निष्पक्ष रूपमा छानबिन हुने दावी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीमा महाधिवेशनको सरगर्मी बढेको छ। आइतबारबाट सुरु हुन गइरहेको महाधिवेशनमा पार्टीका अध्यक्ष माधव नेपाल पुनः नेतृत्वमा सर्वसम्मतिमा चयन हुने कसरतमा रहेका छन्। तर अध्यक्षको प्रतिस्पर्धामा महासचिव घनश्याम भूसाल पनि देखिँदा महाधिवेशन प्रतिस्पर्धात्मक हुने देखिएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले पनि महासचिव भूसाललाई नै समर्थन गर्ने जनाएका छन्। नेता खनालले यसअघि आफै अध्यक्षमा उम्मेदवारी दिने सार्वजनिक रूपमा बताए पनि अब भने भूसाललाई नै समर्थन गर्ने भएका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले संसदका दुई ठूला दललाई प्रयोग गरेर डेढ वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ। डेढ वर्षको अवधिमा 3 पटक समीकरण फेरबदल गरिसकेका प्रधानमन्त्री पुष्पकमल दाहालले 4 पटक त विश्वासको मत नै लिइसकेका छन्। गठबन्धन फेरबदल गरेर भए पनि दाहाल सत्ताको नेतृत्वदायी भूमिकामै छन्। ससाना दलहरूलाई सरकारमा सामेल गराएर उनीहरूको मागलाई सम्बोधन गर्दै सत्ता स्वार्थमै रुमलिएर सरकार अगाडि बढेको छ। गठबन्धनभित्र कसैले रोजेको भाग नपाए समीकरणबाट बाहिरिने अभ्यास छ, जसले गर्दा सरकार छोटो छोटो अवधिमै फेरबदल भइरहेको छ भने स्थायी सरकारका लागि मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिल्नुपर्ने आवाज बलियो बन्दै गएको छ। खुद्रे दलहरूको नेतृत्वमा सरकार चलाउँदा मुलुक सधैँ अस्थिरतातर्फ धकेलिने र सरकारमा सहभागी रहेका दलहरूलाई रिझाउँदैमा सरकार सीमित रहने हुँदा एमाले कांग्रेस मिल्नुपर्ने तर्क एमालेकै नेताहरूले गरेका छन्।
नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति भएर स्थायी सरकार बन्ने एकदम प्रबल सम्भावना अर्थात् त्यसका आधारहरू छन्। अब अरू दलका बीचमा त्यो समीकरण परिवर्तन गर्ने, तिनका चित्त बुझाउने, अहिलेको समीकरण भने चाहिँ दलका चित्त बुझाउने, दलका नेतालाई खुसी बनाउनु पर्ने, दलका कुन चाहिँ मान्छेलाई मन्त्री बनाउने, कुन मन्त्रालय पाउने भन्ने आधारमा यिनको चित्त बुझ्ने या चित्त नबुझ्ने हो। त्यो त कुनै नीतिमा, विचारमा, लक्ष्य उद्देश्यमा आधारित त छैन। त्यसैले कम्तीमा पनि फरक फरक प्रकारको राजनीतिक, सैद्धान्तिक, दार्शनिक सोचको प्रतिनिधित्व गर्ने भए पनि दुईटा मुख्य दल नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ मुख्य दल हुन्। नेपाली जनताको समर्थन पनि यिनैलाई छ।
सत्ताको मुख्य घटक भए पनि एमालेका नेताहरू विगतका तिक्तता भुलेर कांग्रेससँग मिलेर बाँकी कार्यकाल अगाडि बढाउनु पर्ने बताउँछन्। एमाले यसभन्दा अघि कांग्रेस सत्तामा र एमाले प्रतिपक्षमा हुँदा कांग्रेस एमालेको प्रस्ताव अघि सारेको थियो, तर त्यतिबेला कांग्रेसले चासो देखाएको थिएन। अहिले कांग्रेस प्रतिपक्षमा धकेलिँदा कांग्रेस नेताहरू समेत एमालेसँग सहकार्य गरेर अघि बढ्नुपर्ने मत राख्न थालेका छन्। संविधान संशोधनका विषय, निर्वाचन प्रणाली फेर्ने लगायतका विषयमा कांग्रेस र एमाले मिल्नुको विकल्प नरहेको कांग्रेस नेताहरूको भनाइ छ।
संविधानै संशोधन गर्नु पर्यो, कमसेकम यो चुनावी प्रक्रिया र प्रणालीलाई चाहिँ परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो गर्नको लागि एमाले र कङ्ग्रेस नजिक नभइकन दुई तिहाई हुँदैन, दुई तिहाई नभइकन संशोधन हुँदैन भन्ने कस्टमा यो समानुपातिकलाई चाहिँ हामीले राष्ट्रिय सभामा लाने र समानुपातिकलाई फरक किसिमले निर्वाचनमा लाने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचनबाट चाहिँ अगाडि बढाउने र राष्ट्रिय सभा र अन्य प्रक्रियाबाट चाहिँ समानुपातिक समावेशलाई पनि सम्बोधन गर्ने भनेर एउटा फर्मुलाका साथ, फर्म्याटका साथ अगाडि बढेर परे 74 सालमा त्यस्तै भयो, दुई तिहाई ल्याउँदाखेरि पनि अहिले पनि त्यस्तो यो मुलुक अधोगतितिर गइरहेको छ। र नेपाली कङ्ग्रेसले ठुला दुईटा पार्टी मिल्दाखेरि संविधान संशोधन हुनुपर्छ, हुन्छ र आगामी 3-3.5 वर्षसम्म अगाडि बढ्न सकिन्छ कि भन्ने आधार तयार भए अगाडि बढ्ने कुरा पनि हो।
सत्ताको मुख्य घटक एमाले सरकारको काम कारबाहीप्रति सन्तुष्ट छैन। सरकारमा सहभागी रासोपाको अवस्था कुन बेला प्रतिपक्षमा धकेलिने हो टुङ्गो छैन। यस्तो अवस्थामा कांग्रेस एमाले मिलेर सरकार सञ्चालन गरे माओवादी केन्द्र किनारामा पुग्ने पक्का छ भने अन्य दलहरूको अवस्था समेत नाजुक हुने देखिन्छ। यद्यपि दुई ठूला दल अहिले मिल्ने संकेत देखिँदैन। संसदका दुई ठूला दल एकले अर्काको अस्तित्व स्वीकार गरेर मिल्ने अवस्थामा नपुगे मुलुक मध्यावधितर्फ धकेलिने सम्भावना बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
लागौषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्षको जुन 26 तारिकलाई अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसका रूपमा मनाउने संयुक्त राष्ट्रसङ्घको सन् 1987 को घोषणापत्रमा उल्लेख रहेको छ। नेपालमा लागु औषध दुरुपयोग विरुद्ध लडौँ, रोकथाममा जोड दिउँ भन्ने नाराका साथ प्रभात फेरी निकालिएको थियो। र्यालीपछि गृह मन्त्रालयको मूल समारोह समितिले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकार नेपाली जनता युवाहरूलाई दुर्व्यसनीबाट जोगाउनका लागि गम्भीर रहेको बताउनुभयो।
परेको छ। कतिपयलाई थाहा नपाएका कारणले, खल्तीमा बोकेका कारणले, कुनै अर्को मौका नपाएर नै लागु औषध ओसार पसारका मुद्दाहरू खेप्न पनि कैयौँ युवाहरू विवश भएका छन्। कानुनी रूपमा गैर कानुनी अथवा गलत भएको कुरालाई गर्न पाइँदैन, एकदमै स्पष्ट कुरा हो। लागु औषध ओसार पसार सेवन गर्न पाइँदैन, त्यसले सजाय भोग्नुपर्छ, त्यो कुरा स्पष्ट हो। तर मानिसलाई अवसर पनि दिनुपर्छ, जीवन बनाउने अवसर, भविष्य बनाउने अवसर, बाआमाको सपना र आफ्नो सपना साकार पार्ने अवसर पनि दिनुपर्ने हुन्छ। त्यसकारणले त्यस्ता जटिलताहरूलाई चिरेर यसरी अनभिज्ञता, कानुनी अनभिज्ञताका कारणले हजारौँ युवाहरू जेलमा खेर गइरहेका छन्। मलाई लाग्छ उनीहरूका लागि हामीले केही सोच्नै पर्ने हुन्छ।
विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउने उद्देश्यले उक्त दिवस मनाउने गरिन्छ।
लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 26 तारिकमा विश्वभर अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार विरुद्धको दिवस मनाउने गरिन्छ। दिवस मनाइरहँदा सरकारी तथ्याङ्कले भने पछिल्लो समय नेपालमा लागु औषध ओसार पसारको क्रम र दुर्व्यसनीमा लाग्नेहरूको संख्या समेत बढ्दै गएको देखाएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, लागु औषध नियन्त्रणका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पारिवारिक वातावरण पहिलो कुरा, परिवारले नै आफ्नो सन्तानलाई कसरी प्रशिक्षित गर्ने, कुलतबाट कसरी जोगाउने भन्ने कुरामा परिवार जिम्मेवार हुनुपर्छ। कलेजमा पनि कलेजको अभिभावकत्व भनेको कलेज व्यवस्थापनले गर्ने हो र कलेजको व्यवस्थापनले चाहिँ मेरो विद्यार्थीहरूको बिचमा यस किसिमको लागु औषधमा चाहिँ कुलतमा एकअर्कामा ट्रान्सफर हुने, नलेज ट्रान्सफर हुने र त्यसले गलत संस्कारमा लाने कुरा जिम्मेवार छ कि भनेर स्कुल कलेजहरू पनि जिम्मेवार हुँदै जानुपर्ने अवस्था छ। र तेस्रो पक्ष चाहिँ राज्य पक्षको कुरा आउँछ। राज्यको कानुनले त्यस्ता किसिमका क्रियाकलाप नियन्त्रण गर्नका लागि जति भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका अनुसारको क्रियाकलाप राज्यले गर्न सकेको छैन।
पहिलो प्राथमिक भूमिका परिवारकै, घर परिवारकै हुन्छ, त्यसपछि समाजको हुन्छ, अब त्यसपछि भनेको ऐन नियम कानुन त पछाडि आउने कुरा हुन्। मुख्य कुरा परिवारले नै उसलाई सम्झाइ बुझाइ फकाइ फुलाइ कुन तरिकाले हुन्छ राइट स्कुलिङमा लान आफ्नो बच्चा बच्चालाई लान सक्यो भने उपाय त्यही नै हो।
घरबाटै यसको चाहिँ वातावरण मिलाउनुपर्छ, बाबुआमाबाटै वातावरण बालबालिकालाई यस्तो किसिमको संस्कार दिनु पर्यो कि जुन संस्कारले उसको भविष्य सम्पन्न बन्ने किसिमको। र एक नम्बरमा त विद्यालय के अरे घर त पहिलो पाठशाला भयो, दोस्रोमा विद्यालयमा पनि यसको राम्रो निगरानी हुनु पर्यो। अर्को कुरो राज्यले यसलाई राम्रो व्यवस्थापन गर्न सक्नु पर्यो। लागु औषध कहाँबाट कसरी त्यसरी सुवाट भइरहेछ, को छ त्यसको, त्यसो गर्ने खालीमा जुन किसिमको चाहिँ को छ त, अब कुनै कुन कोणबाट यो भित्रिँदैछ त, बा कुनै औषधि पसलबाट छ कि बा कुनै अर्कै व्यक्तिबाट छ, यस्ता कुराहरू चाहिँ यो एउटा सञ्जाल छ, जुन सञ्जाललाई तोड्न चाहिँ एउटा राज्यको सम्बन्धित निकाय चाहिँ बहुत सक्रिय हुनुपर्छ।
सरकारले पनि चासो राख्नु पर्यो युवाहरूलाई होइन। अब त्यसमा अब सरकारले विभिन्न किसिमको विभिन्न नैराश्यता किसिमको कारणले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भनेदेखि ध्यान, योग र आफ्नो सही माटोमा सही मार्गमा आफू हिँडेको छैन भनेर आफैले आफूलाई चिन्तन गर्न सक्नुपर्छ। सरकार र विभिन्न निजी क्षेत्र सङ्घ संस्थाहरूले पनि उसलाई सही बाटोमा ल्याउनुको लागि प्रेरणा दिनुपर्छ। त्यसमा पनि अभिभावकहरूको भूमिका निकै हुन्छ।
अहिले सत्ता गठबन्धनका मुख्य मियो केपी ओली हुन्। उनकै कारण सत्ता गठबन्धन बन्ने मात्र होइन, उनकै कारण गठबन्धन भत्किन पनि सक्नेछ। त्यसैले पनि अहिलेको सत्ता गठबन्धन उनकै वरिपरि घुम्ने गरेको छ। यही मेसोमा उनले दिने टिप्पणीले पनि धेरै अर्थ राख्ने गरेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले नेपाली राजनीतिका प्रमुख मियो हुन्। उनी नै अहिले राजनीतिका प्रमुख खेलाडी बनेका छन्। अङ्कगणितको हिसाबमा प्रमुख ठूलो दल भनेको नेपाली कांग्रेसलाई विपक्षी कित्तामा पुर्याएर अहिले आफू सत्ताको राजनीतिमा आसीन रहेका छन्। त्यसो त उनकै कारण तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकारको नेतृत्व गर्न पुगेका छन्। राजनीति र प्रेममा सबै जायज हुन्छ भने चाहिँ तेस्रो दल सरकारको नेतृत्व गर्ने र पहिलो दल प्रतिपक्षमा बस्ने अवस्था नेपाली राजनीतिमा देखिएको छ। यद्यपि अहिलेको पाँच दलीय गठबन्धन भने मजबुत हुन सकेको छैन। जालझेल र छलकपट गरी अहिले फेरि एमाले सरकारको नेतृत्वमा पुगेको छ। यसरी अघि कांग्रेसले यस्तै चरित्र देखाउँदै सरकारको नेतृत्व गरेको थियो। अन्तत ऊ आफैले खेलेको जालोमा फस्दै सरकारबाट बाहिर निस्कन बाध्य भएको छ। हुन त नेपाली राजनीतिले 2046 सालपछि यस्तै नियति भोग्दै आएको छ भने बहुमतको सरकार ढलेर अल्पमतको सरकार पनि बनिसकेको छ। यद्यपि गणतन्त्र आइसकेपछि कुनै पनि सरकार विवादबाट अछुतो त रहन सकेका छैनन्, पूर्णकालीन सरकार पनि चल्न सकेको छैन। पछिल्लो गठबन्धन पनि आरोप प्रत्यारोपबाट मुक्त हुन सकेको छैन। सरकारको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वर्तमान गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएका छन्। उनलाई अहिले आफू यस मामिलामा कसरी चोखिने भन्ने मात्र ध्यान रहेको, कति काम गर्नुपर्ने हो त्यसमा अल्पविराम लाग्दै आएको छ। यस्तै सत्ताका लोभी र दादागिरी देखाउँदै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि सत्ता गठबन्धनप्रति रोष प्रकट गर्दै आएका छन्। यद्यपि इस्कुसको लहराको थाङ्ग्रो हुँदैन बुझेका उनी कमजोर राजनैतिक अवस्था र प्रदेश सरकारमा बनाउन आफ्नो भूमिका अपरिहार्य रहेका कारण मेरो गोरुको बाह्रै टक्का गरिरहेका छन् र गठबन्धनमा जोरी खोजिरहेका छन्। यस्तै सरकारले ल्याएको बजेटदेखि असन्तुष्टि देखाउँदै आएको सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेको व्यवहार नेपाली राजनीतिमा स्थायित्व हुन सकेको छैन। आफैले बनाएको सरकारलाई समेत आशंकाको दृष्टिकोणले हेर्ने उसको पहिल्यैदेखि नै बानी रहेको छ। त्यसैले पनि एमालेकै कारण र उसको स्वार्थ हाबी हुँदा सरकार कतिबेला परिवर्तन हुन सक्छ भन्ने यकिन गर्न गाह्रो भएको छ। यसैको फाइदा लिँदै नेपाली कांग्रेस अझै पनि सरकार बनाउने र नेतृत्व गर्ने चलखेलमा लागि परेको छ। सरकारका घटक दलको नाडी छामिसकेको नेपाली कांग्रेसले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल नफुटेको भए कांग्रेस नेतृत्वको सरकार बनिसक्ने आकलन गर्दा अतिशयोक्ति नहुन पनि सक्थ्यो। यद्यपि उसको प्रयास भने अझै पनि जारी नै रहेको छ। गठबन्धन दलका आफ्नै स्वार्थ र राष्ट्र र मुलुकको हितमा भन्दा पनि सत्ता र शक्तिलाई नै मूल मर्म बोकेका कारण नेपाली राजनीति अझै पनि अस्थिरता र दुर्गन्धित हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेपाली कंग्रेसले संसदमा विचाराधीन लगानी सहजीकरण सम्बन्धी विधेयकका विषयमा सरकारवालासँग परामर्श गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कंग्रेसले उक्त विधेयकको सन्दर्भमा कानून व्यवसायीका साथै उद्योगीहरूसँग परामर्श गरेको हो। परामर्शका आधारमा विधेयकमाथि कंग्रेसका सांसदहरूले आवश्यक संशोधन दर्ता गर्ने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। उहाँले स्वदेशीका व्यवसायका साथै बाह्य लगानीकर्तालाई सहज रूपमा लगानी गर्नका लागि आफू अर्थमन्त्री हुँदा नै लगानी सहजीकरण सम्बन्धी विधेयक अघि बढाइएको बताउनुभयो। अहिले सदनमा प्रस्तुत भएको विधेयकलाई लगानीको वातावरण बनाउनका साथै दुरुपयोग हुन नदिने गरी अघि बढाउनका लागि सांसदहरू परामर्श गरिएको उहाँको भनाइ छ।
सुझावहरू पनि दिनुभयो र यो सुधार गर्ने भनेर निजी क्षेत्रको समेत सहभागितामा त्यो प्रस्ताव पनि आयो। अब त्यसपछि हामी रहेनौँ, तथापि त्यो फेरि अगाडि बढेर अहिले सरकारले चाहिँ संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा यसका कानुनी जटिलता के छन्, यो सहजीकरणमा अझ यसले चाहिँ यथेष्ट सम्बोधन गर्न सकेको छ कि छैन, यसको काहीँ कतै दुरुपयोग हुने सम्भावना पनि छ कि भन्ने विषयमा कानुनी कोणबाट पनि सुझाव लियो, निजी क्षेत्रको पनि सुझाव आयो। अझ सुझाव दिने क्रम जारी नै छ।
यसअघि मंगलबार बसेको प्रतिनिधि सभा बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको थियो भने उक्त विधेयकमाथि 72 घण्टाभित्र संशोधन दर्ता गर्न सकिने व्यवस्था छ। सरकारले लगानी सम्मेलन अघि ल्याएको अध्यादेश प्रतिस्थापन गर्न अहिले लगानी सहजीकरण सम्बन्धी विधेयक ल्याइएको हो। संसदको तेस्रो दल भए पनि निरन्तर सत्ताको लगाम आफ्नो हातमा पार्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिलेसम्म सफल देखिएका छन्। कहिले नेपाली कंग्रेस त कहिले नेकपा एमालेको साथ लागेर सत्ता प्राप्तिका सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सफल त देखिएका छन्, तर सत्ता स्वार्थमा अध्यक्ष दाहाल रुम्बलिँदा पार्टीको साख पनि निरन्तर ओह्रालो लाग्दै आएको छ। पार्टीका आन्तरिक संरचना र कार्यक्रम समेत लथालिङ्ग अवस्थामा पुगेका छन्। निरन्तर सत्ता केन्द्रित हुँदा माओवादी केन्द्र 64को निर्वाचनबाट संसदको सबैभन्दा ठूलो दल अहिले 32 सिटमा खुम्चिएको छ। दाहालको सत्ता लोभले 84सम्म पुग्दा योभन्दा खराब स्थितिमा उनको पार्टी पुग्ने विश्लेषण हुने गरेको छ। एक रिपोर्ट।
देश र जनताका लागि राजनीति भने पनि माओवादी केन्द्र पछिल्लो समय सत्ता केन्द्रित बन्दै गएको छ। कहिले कांग्रेस सभापति शेरबहादुर देउवा त कहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ लागेर माओवादीले सत्ता यात्राको लगाम आफ्नो हातभन्दा पर पुग्न दिएको छैन। संसदमा कसैको बहुमत नपुगेको अवस्थाको फाइदा उठाउँदै माओवादी केन्द्रका अध्यक्ष दाहालले दुई ठूला दलहरूलाई सत्ताका लागि राम्रैसँग उपयोग गरिरहेका छन्। तर उनले सत्ता यात्राको लगाम आफ्नो हातबाट पर पुग्न नदिए पनि उनको सत्ता भोगले पार्टीको साख भने निरन्तर ओह्रालो लागिरहेको छ। 2064 सालमा 240 मध्ये प्रत्यक्षमा 121 सिट जितेको माओवादी त्यसपछिका चुनावमा निरन्तर ओह्रालो बाटो हिँडेको छ। 2070मा 54 र 2074मा 53 सिट जितेको माओवादी 2079को निर्वाचनबाट 32 सिटमा खुम्चिएको छ। यही अवस्था रहे 84को चुनावमा माओवादीको अवस्था थप कमजोर हुने विश्लेषण छ। माओवादी केन्द्रको आन्तरिक संरचना र कार्यक्रम अहिले भद्रगोल छन्।
संगठनभन्दा सत्तातिर ध्यान केन्द्रित भएपछि पार्टीका आन्तरिक संरचना र कार्यक्रम लथालिङ्ग भएका हुन्। निरन्तर सत्ता राजनीतिको अङ्कगणितमा ध्यान दिएको माओवादीले पार्टीका घोषित कार्यक्रम पनि स्थगित गरेको छ। संगठनभन्दा सत्ता राजनीतिमा रमाएको माओवादीको साङ्गठनिक शक्ति कमजोर हुँदै गएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि उनको ध्यान सत्तामै केन्द्रित छ। उनलाई गठबन्धन फेरि फेरि सत्ता टिकाउनै ठिक्क छ। अनेक उथलपुथल गरेर सत्ता टिकाउन माहिर दाहाल आफैले माओवादी 5 वर्ष नै सत्तामा रहने उद्घोष गर्दै आएका छन्। सत्ता राजनीतिमा सबै दाउपेच प्रयोग गरेर दाहालले आफू खरो उत्रिने बताइरहँदा पार्टीको अवस्था भने भद्रगोल छ। माओवादीका आन्तरिक बैठक नबसेकै महिनौ भइसक्यो। स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक नबसेको समेत लामो समय भइसकेको छ। माओवादी पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल जता गयो त्यतै व्यस्त हुने अवस्था छ। माओवादी केन्द्रले हिमाल, पहाड, तराई र मधेस कार्यक्रम घोषणा गरेको थियो, तर सत्तामै केन्द्रित हुँदाको व्यस्तताले माओवादीले यो कार्यक्रम नै स्थगित गरिसकेको छ। माओवादी केन्द्रका भातृ संगठन समेत अहिले चलायमान हुन सकेका छैनन्। त्यसो त कतिपय पदाधिकारी एकपछि अर्को काण्डमा समेत मोचिने गरेका छन्। त्यसमाथि कतिपय पदाधिकारीको शक्ति सङ्घर्ष अहिले पनि जारी छ, जसले पार्टीको संगठन निर्माण भन्दा गुट निर्माणलाई प्रश्रय दिइरहेको कतिपय पार्टीका नेता कार्यकर्ताको गुनासो छ। वर्तमान पुन र जनार्दन शर्माको शक्ति सङ्घर्ष कम गर्न देव गुरुङलाई महासचिव बनाए पनि दुई नेताको सङ्घर्ष कम हुन सकेको देखिँदैन। कतिपयले त जनार्दन शर्माले धेरै विषयहरूमा पुष्पकमल दाहालको कार्यप्रति असन्तुष्टि जनाउँदै आएकोले उनले पार्टी नै फुटाउन सक्ने समेत आकलन गर्ने गरेका छन्। यद्यपि पार्टीका अधिकांश नेता कार्यकर्ता भने यो स्वीकार गर्न तयार देखिँदैनन्। त्यसो त प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले सरकार समेत राम्रोसँग सञ्चालन गर्न नसकेको विरोधीहरू मात्र होइन, स्वयं माओवादी केन्द्रका नेता कार्यकर्ता नै स्वीकार गर्छन्। अध्यक्ष सत्ता स्वार्थमा रुमलिनु, नेताहरूबीच शक्ति सङ्घर्ष अनि पद पाएकाहरूको निष्क्रियताले माओवादीको साख निरन्तर खस्कँदै जाने निश्चित छ। सरकारमा समेत प्रभावकारी काम हुन नसक्दा त्यसको अपजस समेत माओवादी केन्द्रले भोग्नुपर्ने नै छ। आम मतदाताको रोजाइमा पर्न छोडेको माओवादी केन्द्र आगामी निर्वाचनमा कसैको काँध नलागी गए थप सङ्कटमा पर्ने निश्चित छ। यस्तोमा लामो समयदेखि जुट र फुटको सामना गर्दै आएको माओवादी केन्द्रमा नेताहरूको शक्ति सङ्घर्षले त्यस्तो अवस्था नल्याउला भन्न समेत सकिँदैन। यस्तोमा लामो समयदेखि जुट र फुटको सामना गर्दै आएको माओवादी केन्द्रमा नेताहरूको शक्ति सङ्घर्षले त्यस्तो अवस्था नल्याउला भन्न समेत सकिँदैन।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुनमा व्यावहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसाय आन्दोलित। भन्सार वृद्धिका कारण सुनको मूल्य वृद्धि हुनुको साथै कालीगढहरू विस्थापित हुने अवस्था आएको जिकिर। भारतको लोकसभाको सभामुखमा फेरि ओम बिरला निर्वाचित। बहुमत साबित गर्न तथा दल बदल कानून लागू हुने स्थितिमा सभामुखको भूमिका महत्त्वपूर्ण हुने। र आगामी महिना श्रीलंकामा हुने एसिसी महिला एसिया कपको खेल तालिका सार्वजनिक। नेपालले जुलाई 19 गते पहिलो खेल युएईसँग खेल्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसले पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा फोटो प्रदर्शनी आयोजना गर्ने भएको छ। कंग्रेस केन्द्रीय सूचना संचार तथा प्रचार विभागले बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै असार 18 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रान्तिदेखि शान्तिसम्म ऐतिहासिक फोटो प्रदर्शनी आयोजना गर्ने जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने प्रदर्शनीमा विभिन्न विषयमा विज्ञ वक्ताहरूको विमर्श कार्यक्रम हुने प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। मुलुकमा गणतन्त्र स्थापनाका लागि कोइरालाले खोज्नु भएको भूमिका, योगदान र सङ्घर्षलाई फोटो प्रदर्शनीका माध्यमबाट उजागर गर्न खोजिएको विश्वकर्माले बताउनुभयो।
उहाँहरूले चाहिँ सुझावहरू पनि दिनुभयो र यो सुधार गर्ने भनेर निजी क्षेत्रको समेत सहभागितामा त्यो प्रस्ताव पनि आयो। अब त्यसपछि हामी रहेनौँ, तथापि त्यो फेरि अगाडि बढेर अहिले सरकारले चाहिँ संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा यसका कानुनी जटिलता के छन्, यो सहजीकरणमा अझ यसले चाहिँ यथेष्ट सम्बोधन गर्न सकेको छ कि छैन, यसको काहीँ कतै दुरुपयोग हुने सम्भावना पनि छ कि भन्ने विषयमा कानुनी कोणबाट पनि सुझाव लियो, निजी क्षेत्रको पनि सुझाव आयो। अझ सुझाव दिने क्रम जारी नै छ।
त्यस्तै नेपाली कंग्रेसका अग्रज नेताहरूले मुलुकमा क्रान्ति र शान्तिका लागि गरेका कामहरूका बारेमा पनि फोटो प्रदर्शनी मार्फत जानकारी गराउने उहाँले बताउनुभयो। सरकारले बजेट मार्फत सुनमा अव्यवहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसायीहरूले पसल बन्द गरेर विरोध प्रदर्शन गरेका छन्। हाल सुनमा लगाइएको अव्यवहारिक भन्सार वृद्धिको विरोध गर्दै संयुक्त सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले काठमाडौँ न्यू रोड क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनका क्रममा पसल बन्द गर्दै विरोध जनाएका छन्। उनीहरूले अव्यवहारिक सुनको भन्सार वृद्धिका कारण उपभोक्तालाई महँगो पर्ने, कालीगढहरूलाई विस्थापित गर्ने अवस्था निर्माण भएको जनाएका छन्। त्यस्तै भन्सार वृद्धिका साथै गरगहनामा विलासिता कर लगाउने निर्णयको विरोध गर्दै शान्तिपूर्ण पदयात्रा गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष विपिन रामोदामुले बताउनुभयो।
यो अव्यावहारिक छ, आम उपभोक्ता हित विपरीत छ। यो भन्सार वृद्धिको कारणले आम उपभोक्तालाई प्रति तोला 5 देखि 7 हजार रुपियाँ सुनको भाउ महँगो पर्न गएको छ एकातिर भने यसले देशैभरिका समग्र कालीगढहरूलाई पनि विस्थापित गर्ने परिस्थिति निर्माण भएको कारणले हामीले अहिले जुलुसहितको चाहिँ यो पदयात्रा, शान्तिपूर्ण पदयात्रा हामीले गर्दैछौँ। यो सुन चाँदीमा जुन भन्सार वृद्धिको कारण अनि त्यसपछि विलासिता जुन लागेको छ, यो हाम्रो सभ्यता, मौलिकता, हाम्रो संस्कृति सभ्यता जोगाउने खालको गहना उत्पादन गर्दै गर्दा यसले आम उपभोक्तालाई जुन 2% विलासिता कर भनेर जुन राखिएको छ, यसलाई पनि खारेज गर्नुपर्छ।
त्यस्तै व्यवसायीहरूले सुनचाँदीमा आकर्षक विज्ञापन प्रकाशित गरी आम उपभोक्तामा भ्रम छर्ने, गहना व्यवसायीहरूलाई अन्यलमा पर्ने एवं व्यवसाय र कारीगर बीच द्वन्द्व सिर्जना गर्ने कार्य केही व्यवसायीहरूले गरेको भन्दै त्यसको समेत विरोध गरेका छन्। वर्षाका कारण विराटनगर महानगरपालिका क्षेत्रको अधिकांश वडा डुबानमा परेका छन्। विराटनगर महानगरपालिकाको वडा नम्बर 9 र 10 बाहेकका सबै वडाका घरहरूमा पानी छिरेको विराटनगर महानगरपालिकाको द्रुत प्रतिकार्य टोलीले जनाएको छ। अत्यधिक वर्षा भएको र पानीको निकास नहुँदा सडक र घरहरू डुबानमा परेको हो। वडा नम्बर 12 र 19मा भने करिब 100 परिवार विस्थापित भएका छन्। उनीहरूलाई स्थानीय विद्यालयमा पुनर्स्थापना गरिएको विराटनगर महानगरपालिकाको द्रुत प्रतिकार्य टोलीका संयोजक अर्जुन थपलियाले जानकारी दिनुभयो। मंगलबार रातिदेखिको भारी वर्षाका कारण जिल्लाको विभिन्न स्थानमा गरी 100 भन्दा बढी घर डुबानमा परेका छन्। खाडो नदीको बाढी पस्दा सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 1 मा 50 भन्दा बढी घर डुबानमा परेको छ। रूपनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार यादवका अनुसार बाढीले शम्भुनाथ नगरपालिकाको सीमामा रहेको तटबन्ध भत्काएर बस्तीमा प्रवेश गरेपछि सो वडाका 50 भन्दा बढी घर डुबानमा परेका छन्। उहाँले चुरेको संरक्षण नभएको भन्दै यसअघि पनि पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा पनि ध्यान नदिएको गुनासो समेत गर्नुभयो। रूपनी गाउँपालिकामा रहेको जलमापन केन्द्रले बुधबार बिहान 5 बजेको समयमा खाडो नदीले खतराको संकेत पार गरिसकेको जनाएपछि सो वडाका बासिन्दा सचेत भएकोले मानवीय क्षति हुन नपाएको गाउँपालिका अध्यक्ष यादवले बताउनुभयो। उहाँले मधेसका गाउँमा नदी नियन्त्रण गर्न संघीय र प्रदेश दुवै सरकारबाट ठोस योजना ल्याई समयमा नै काम हुनुपर्ने आवश्यकता औँलाउनुभयो। यस्तै भारी वर्षाले शम्भुनाथ नगरपालिकाको वडा नम्बर 2, कञ्चनरूप नगरपालिकाको वडा नम्बर 3 र 11 तिरहुत गाउँपालिकाको वडा नम्बर 1 र 2, तिलाठी कोइलाडी गाउँपालिकाको वडा नम्बर 3, 4 र राजविराज नगरपालिकाको विभिन्न वडाका गरी 50 भन्दा बढी घर डुबानमा परेको छ। राजविराज नगरपालिकाका विभिन्न वडाका गरी 50 भन्दा बढी घरमा 3 फिटसम्म पानी जमेको छ। यसैगरी जिता नदीको बाढीका कारण सोही गाउँपालिकाको वडा नम्बर 4 र 5 मा 15 घर डुबानमा परेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी ढुण्डीराज नेउपानेले बाढीको जोखिममा रहेका सबै स्थानमा सम्बन्धित पालिका प्रमुखसँगको समन्वयमा सुरक्षाकर्मी परिचालन भई आवश्यक काम गरिरहेको बताउनुभयो।
दुग्ध विकास संस्थान डीडीसीका पूर्व महाप्रबन्धक सञ्जीव झा फेरि डीडीसीमै फर्कने कसरतमा रहेका छन्। डीडीसीको 2 वर्षे कार्यकालमा निकै विवादित बनेका सञ्जीव शक्ति केन्द्रलाई रिझाएर फेरि महाप्रबन्धक बन्न लागेका हुन्। भ्रष्टाचार, अनियमितता तथा दुध तस्करी गरेको आरोप लागेका सञ्जीव पुनः फर्किए डीडीसी थप खोक्रो बन्ने अभियन्ताहरूको तर्क रहेको छ। अभिषेक सुनारको एक रिपोर्ट।
दुग्ध विकास संस्थान डीडीसीमा 2 वर्षसम्म महाप्रबन्धकको जिम्मेवारीमा रहँदा विवाद नै विवादले घेरिएका सञ्जीव झा फेरि महाप्रबन्धक बन्ने कसरतमा छन्। 2 वर्षे कार्यकालभरि डीडीसीमा अनियमितता, दुध तस्करी, भ्रष्टाचार लगायतको आरोप खेपेका सञ्जीव दोस्रो पटक महाप्रबन्धक बन्नका लागि शक्ति केन्द्रको दौडधुपमा लागेका हुन्। गत चैत 12 गते कार्यकाल सकेका सञ्जीवलाई शैक्षिक योग्यता सम्बन्धी प्रश्न उठेको थियो। अहिले उनी विरुद्ध अदालत अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा उजुरी परेको छ। महाप्रबन्धकमा नियुक्ति लिँदा अस्तित्व नै नभएको संस्थाको कृत्य अनुभव पेश भएको दाबीसहित सर्वोच्च अदालतमा रिट समेत परेको छ। यसअघि 17 करोड रकम अपचलन गरेको आरोप समेत उनलाई लागेको थियो। त्यतिबेला उनलाई मन्त्रालयले जिम्मेवार मुक्त समेत बनाएको थियो। तर अदालतबाट अन्तरिम आदेश लिएर उनी डीडीसीमा फर्किएका थिए। उनले कृषकहरूको भुक्तानी नगरी भारतबाट गैर कानुनी रूपमा दुध लिएर काठमाडौँ भित्र्याएको आरोप समेत लागेको छ। यस्ता विवादित व्यक्ति सञ्जीव डीडीसीको महाप्रबन्धक बन्नका लागि भरसक प्रयास गरिरहेका छन्। यसका लागि उनले कृषि तथा पशुपन्छी मन्त्रालय धाइरहेका छन्। स्रोतका अनुसार सञ्जीव झा समेत गरी 3 जनाको नाम मन्त्रालयले सर्ट लिस्टमा छनौट गरिसकेको छ। यस्ता आरोप नै आरोपबाट घेरिएका व्यक्ति पुनः डीडीसीको जिम्मेवारीमा आए भने बचे खुचेको अस्तित्व समेत अझै गुम्ने अभियन्ताहरू बताउँछन्।
सञ्जीव कुमार झा रिपिट भए पनि अथवा अर्को व्यक्ति आए पनि त्यहाँ चाहिँ हैन मन्त्रीलाई चाहिँ पैसा मोटो रकम दिएर त्यहाँबाट निर्णय गराउन लाउने, त्यसपछि किसानहरूलाई चाहिँ शोषण गरेर किसानको विरुद्धमा चाहिँ निर्णय गर्ने हैन, संस्थानलाई चाहिँ डुबाउने, संस्थानलाई चाहिँ जहिले पनि घाटामा राख्ने। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने डिडिसीले झन्डै 2 अर्ब पैसा नेपाली पैसा किसानहरूको भुक्तानी गर्न अझै पनि बाँकी छ हैन। फेरि त्यो निजी डेरीहरूले पनि हैन तपाईँको झन्डै त्योभन्दा बढी झन्डै 2.5 अर्ब, टोटलमा चाहिँ 4.5 अर्ब रुपियाँ चाहिँ अहिले पनि डिडिसीमा नेपाली जनताको छ। अब जोसुकै भएर आए पनि पहिलो प्राथमिकता चाहिँ नेपाली जनताको पैसा फिर्ता गर्ने अथवा पैसा चाहिँ तुरुन्त भुक्तानी गर्ने यो किसिमले आउनुपर्छ जस्तो मलाई लाग्छ।
दुग्धजन्य पदार्थको सङ्कलन र बिक्री वितरण गर्ने सरकारको पूर्ण स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसी अनियमितता र व्यथितिले थिलो थिलो बन्दै गएको छ। विगत लामो समयदेखि निरन्तर ओह्रालो यात्रातर्फ लागिरहेको डीडीसीको जिम्मेवारीमा सञ्जीव आएपछि यसको गति अझ बढेको हो। डीडीसीले 1 अर्ब 32 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। संस्थानको घाटा 42 करोड भन्दा बढी छ। स्रोत साधन र अधिकार सम्पन्न भए पनि संस्थानको जिम्मेवारी शक्ति केन्द्रले इच्छाएको व्यक्तिले पाउने हुँदा यस्ता सार्वजनिक संस्थान धराशायी बन्दै गएको छ, जसको ज्वलन्त उदाहरण बनेका छन् सञ्जीव झा। झामाथि संस्थानको महाप्रबन्धक रहँदा दुग्ध किसानको नागरिकता जम्मा गरी आफ्नो कृत्य दस्तखत गरी बैंक खाता खोलेर रकम जम्मा गर्न लगाउने गरेको आरोप समेत छ। झाले दुग्ध सङ्कलन केन्द्रहरूका कर्मचारीहरूलाई प्रभावमा पारी दुधको गुणस्तर छैन, कम फ्याट छ, दुधको मात्रा कम छ, मिसावट छ भनेर किसानलाई थोरै मूल्य दिई ठगेको आरोप खेप्दै आएका थिए। महालेखा परीक्षकको प्रतिवेदनले संस्थानमा करिब 82 करोड बेरोजु देखिएको छ। झालाई सञ्चालक सदस्य राजेन्द्र प्रसाद यादव समेतको साथ सहयोग देखिन्छ। यस्तो विवाद नै विवादले घेरिएका व्यक्ति सञ्जीव पुनः डीडीसीमा नै जाने कसरत गरिरहँदा शक्ति केन्द्र भने मौन छ। बरु उनैलाई जिम्मेवारी दिएर डीडीसीमा पठाउन शक्ति केन्द्र तम तयार रहेको बुझ्नमा आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँको साँखु स्थित वज्रयोगिनी माईको 12 वर्षे कलेबर फेर्ने कार्यको बुधबारदेखि शुभारम्भ भएको छ। वज्रयोगिनी माईको मूल पुजारी लगायतका पुजारीहरू 3 दिनसम्म चोखो बसेर पूजाआजा गरेपछि बुधबारबाट कलेबर फेर्ने कार्य शुभारम्भ भएको हो।
कलेबर फेर्ने क्रममा भाद्र 20 गतेसम्म वज्रयोगिनी माईको मूर्तिमा रङ रोगन गर्ने, अङ्गन्यास गर्ने, प्राण प्रतिष्ठा गर्ने, सिन्दुराचरण, शिराहुति लगायतको प्रक्रिया हुने मन्दिरका पुजारी सिद्धि अष्ट वज्राचार्यले जानकारी दिनुभयो। सो क्रममा 12-12 वर्षमा विशेष पूजा हुने उहाँले बताउनुभयो। कलेबर फेर्ने कार्य शुभारम्भ गर्नुअघि मूर्तिमा रहेको जीवलाई कलशमा प्रवेश गराउने परम्परा रहेको उहाँको भनाइ छ। प्राइम कमर्सियल बैंकका सञ्चालक नरेन्द्र बज्राचार्य सहित 6 जना ठगी आरोपमा पक्राउ परेका छन्। व्यापारिक सटरहरूको स्वामित्व हस्तान्तरण गर्ने भन्दै 500 भन्दा बढी व्यापारीबाट 5 करोडभन्दा बढी रकम ठगी गरेको आरोपसहित जिल्ला प्रहरीले परिसरले उनीहरूलाई पक्राउ गरेको हो। अभिषेक सुनारको एक रिपोर्ट।
प्राइम कमर्सियल बैंकका सञ्चालक नरेन्द्र बज्राचार्य पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बज्राचार्यलाई ठगी आरोपमा पक्राउ गरेको हो। कलङ्की ट्रेड सेन्टरका सटरहरूको स्वामित्व हस्तान्तरण गर्ने भन्दै करोडौं रुपियाँ ठगी गरेको उजुरी परेपछि प्रहरीले बज्राचार्य सहित अन्य 5 जनालाई ठगी आरोपमा पक्राउ गरेको छ। न्यू रोड कम्प्लेक्समा रहेको कलङ्की डेभलपर्स र मिला ल्यान्ड डेभलपमेन्ट प्रालीको सञ्चालक समितिका अध्यक्ष समेत रहेका बज्राचार्यले व्यापारिक सटरहरू उपलब्ध गराउने भन्दै 78 करोड बढी रकम लिएको प्रहरीले बताएको छ। कलङ्की डेभलपर्स र मिला ल्यान्ड डेभलपमेन्ट प्रालीका व्यापारिक सटरहरूको स्वामित्व हस्तान्तरण गर्ने भन्दै 78 करोड 48 लाख 97 हजार रुपैयाँ ठगी गरेको उजुरी परेको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाइ छ।
प्रालीमा चाहिँ 6,54,02,777 छ भने अर्को मिला ल्यान्ड डेभलपमेन्ट प्रालीकोमा 71,94,94,479 गरेर लगभग यसरी हेर्दाखेरि 78 करोडको हाराहारीमा ठगी भएको भनेर उहाँहरूको दाबी छ।
उजुरी परेपछि जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गरिएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार प्राइम कमर्सियल बैंकका सञ्चालक समेत रहेका नरेन्द्र बज्राचार्य सहित काठमाडौँका राजु महर्जन, ललितपुरका राजेश कृष्ण श्रेष्ठ, पाल्पाका निरञ्जन कुमार श्रेष्ठ, कास्कीका चिरञ्जीवी पौडेल र स्याङ्जाका शान्ति रमण पङ्गेनी पक्राउ परेका हुन्। बज्राचार्य सहितको टोलीले कलङ्की डेभलपर्सबाट 6 करोड बढी र मिला ल्यान्डबाट 71 करोड बढी रकम लिएको उजुरीकर्ताहरूको दावी छ। 40 लाखमा सटर दिने भन्दै 500 जना भन्दा बढी व्यापारीबाट करिब 5 अर्ब बढी रकम उठाएको देखिएको छ। प्राइम कमर्सियल बैंकका सञ्चालक समेत रहेका नरेन्द्र बज्राचार्य पक्राउ परेपछि यस विषयमा बुझ्न खोज्दा बैंकले आनाकानी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको लोकसभाको सभामुखमा फेरि ओम बिरला निर्वाचित, बहुमत साबित गर्न तथा दल बदल कानुन लागू हुने स्थितिमा सभामुखको भूमिका महत्त्वपूर्ण हुने। र आगामी महिना श्रीलङ्कामा हुने एसिसी महिला एसिया कपको खेल तालिका सार्वजनिक। नेपालले जुलाई 19 तारिकमा पहिलो खेल युएईसँग खेल्ने।
समाचारमा पालो भएको छ खेल समाचारको। नेपालले आगामी महिना श्रीलङ्कामा हुने एसिसी महिला एसिया कपको उद्घाटन खेलमा युएईको सामना गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले युएई प्रतिद्वन्द्वी पाएको हो। यी दुई बीचको खेल जुलाई 19मा हुने एसीसीले जनाएको छ। यसअघि सार्वजनिक भएको तालिकामा नेपालको पहिलो खेल पाकिस्तान विरुद्ध थियो। उक्त तालिकालाई परिवर्तन गरिएको हो। समूह एमा रहेको नेपालले दोस्रो खेल जुलाई 21मा पाकिस्तान विरुद्ध खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले जुलाई 30मा भारतको सामना गर्नेछ। समूह बीमा बंगलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्ड रहेका छन्। प्रत्येक समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्ने एसीसीले जनाएको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको विवरण झिकाउने सहकारी छानबिन समितिको निर्णय, सहकारीको विषयमा निष्पक्ष रूपमा छानबिन हुने दावी।
नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्वमा महासचिव घनश्याम भूसाललाई अगाडि बढाउन झलनाथ खनाल सहमत, अध्यक्षमा दोहोरिने माधव नेपालको चाहनामा तुषारापात।
संसदमा विचाराधीन लगानी सहजीकरण सम्बन्धी विधेयकका विषयमा कांग्रेसले गर्यो सरोकारवालासँग छलफल, कांग्रेसका सांसदहरूले आवश्यक संशोधन दर्ता गर्ने।
सुनमा अव्यवहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसाय आन्दोलित। भन्सार वृद्धिका कारण सुनको मूल्य वृद्धि हुनुको साथै कालीगढहरू विस्थापित हुने अवस्था आएको जिकिर।
र आगामी महिना श्रीलंकामा हुने एसिसी महिला एसिया कपको खेल तालिका सार्वजनिक, नेपालले जुलाई 19 तारिखमा पहिलो खेल युएईसँग खेल्ने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।